दर्शकवृन्द नमस्कार। कोरोना अर्थात् कोभिड-19 को त्रास कायमै छ। नेपाल सरकारले पुनः वैशाख 3 गते राति 12 बजेसम्म लकडाउन लम्ब्याएको छ। समृद्ध प्रदेशको यो अङ्कमा आज पनि हामी कोरोना भाइरससँग सम्बन्धित भएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कोरोना भाइरस रोकथामका लागि नेपाल सरकारले लकडाउनको मिति लम्ब्याएसँगै दैनिक ज्याला मजदुरी गरेर साँझ बिहानको छाक गुजारा गर्नेहरूलाई पक्कै पनि लकडाउनले प्रभाव पारेको छ। उक्त परिवारलाई जिल्ला जिल्लामा राहत अर्थात् खाद्यान्न वितरणको अवस्था कस्तो छ र प्रदेश सरकारले उक्त विषयमा के गर्दैछ भन्ने विषयवस्तुसहित आजको समृद्ध प्रदेशमा हामी उपस्थित भइसकेका छौँ। यति बेला हामी 5 नम्बर प्रदेशको पूर्वी जिल्ला पाल्पामा पुगेका छौँ। पाल्पामा ज्याला मजदुरी गरेर खाने घर परिवारलाई राहत वितरण कसरी गरिँदैछ त, हेरौँ पाल्पाबाट यो सामग्री।
पाल्पामा 5000 बढी विपन्न र ज्याला मजदुरी गर्ने परिवारलाई राहत वितरण गरिएको छ। 10वटा स्थानीय तहले सरकारको मापदण्ड अनुसार लकडाउन अवधिका लागि राहत वितरण गरेका हुन्। ज्याला मजदुरी गर्ने, घरमा अन्नको जोहो गर्न नसक्ने यस्ता विपन्न परिवारलाई अवस्था र परिवार संख्या हेरिकन राहत वितरण गरिएको स्थानीय तहहरूले जनाएका छन्।
हिँड्न नपाइने, काम गर्न पनि गाह्रो हुने, त्यसो भएको हुनाले उद्योग धन्दा कल कारखाना सबै बन्द भइसकेको अवस्थामा हामीले अति विपन्न गरिबहरू जो श्रम गरेर खानुहुन्छ, जो किसान भएर पनि असाध्यै न्यून आय भएको हुनुहुन्छ, अर्काको ज्याला मजदुरी गर्नुपर्ने खालका व्यक्तिहरूलाई, अपाङ्गलाई र त्यस्तो खालको परिस्थितिले उनीहरू एक्लै बसेका मान्छेहरू छन् भने उहाँहरूलाई हामीले राहत वितरणको लागि हामीले वार्ड स्तरमा वार्ड अध्यक्षको संयोजकत्वमा सबै वडा सदस्यहरू प्रतिनिधि राख्ने र राजनीतिक दलका सबै पक्ष सर्वदलीय बनाएर पहिला गरिब कति छन् त्यसको छानबिन गर्ने र जसको घरमा चुलो बल्ने अवस्था छैन, साँझ बिहान हात मुख जोड्ने समस्या छ, त्यस्तोको सही छानबिन गर्ने र निष्पक्ष तरिकाले हामीले सबैलाई बाँड्ने योजना बनाएका छौँ।
तानसेन नगरपालिकामा 1270 र रामपुर नगरपालिकामा 1066 जनालाई राहत वितरण गरिएको छ। निस्ती गाउँपालिकामा 332, रैनादेवी छहरामा 300, पूर्व खोलामा 249, माथागढीमा 600, रम्बामा 160, तिनाउमा 385, बगनासकालीमा 380 र रिब्दीकोट गाउँपालिकामा 208 परिवारलाई राहत सामग्री उपलब्ध गराइएको छ।
अनि प्रत्येक घर परिवारलाई चाहिँ निमुखा घर परिवारलाई 20 किलो चामल अनि 2 किलो दाल, 1 पोका नुन, 1 पोका तेल भए पनि हामी आज घर घरमा पुर्याउने चाहिँ अभियानमा बगनासकाली गाउँपालिका लागेको छ र हामीलाई आशा छ केन्द्रीय सरकार, प्रदेश सरकार लगायतका सरकारहरूले निर्देशन गरे अनुसार स्थानीय तहको सरकारले पनि यो राहतको कार्यक्रमलाई अविलम्ब अगाडि बढाइरहेको छ र आशा छ यसले चाहिँ थोरै भए पनि जनतालाई सानो राहतको चाहिँ महसुस गराउनेछ भन्ने हामीलाई लागेको छ।
राहत सामग्री स्वरूप दैनिकी चलाउनका लागि अत्यावश्यक दाल, चामल, नुन, तेल, साबुन लगायतका सामग्री वितरण गरिएको छ। अधिकांश गाउँ तथा नगरपालिकाले ओडागत रूपमा तथ्याङ्क सङ्कलन गरी घर परिवारमा पुगेरै दूरी कायम गरी राहत वितरण गरेका छन् भने कुनै गाउँपालिकाले नजिकैको खाद्य पसलबाट सामग्री उपलब्ध गराएका छन्।
ज्यालादारी गरी जीवन निर्वाह गर्ने अति विपन्न परिवार तथा मजदुरहरूलाई राहत उपलब्ध गराउने निर्णय भए बमोजिम रिब्दीकोट गाउँपालिकाले वडा स्तरमा तथ्याङ्कहरू सङ्कलन गरी वडामा गठित आपूर्ति व्यवस्थापन राहत सिफारिस तथा समन्वय समितिको सिफारिसमा ती छनौट भएका ज्यालादारी गरी जीवन निर्वाह गर्ने अति विपन्न घर परिवार, त्यसै गरी राज्यबाट सामाजिक सुरक्षा भत्ता प्राप्त नगर्ने र भूमिहीन, असहाय र अशक्त परिवारहरूलाई हामीले राहत उपलब्ध गराइसकेका छौँ। हाम्रो गाउँपालिकाबाट कुल 208 जना विपन्न परिवारका व्यक्तिहरूले राहत प्राप्त गर्नुभएको छ।
स्थानीय सरकारले विपन्न, दैनिक ज्याला मजदुरी गर्ने सँगै सडक र भौतिक निर्माणमा अल्पत्र परेकालाई समेत राहत वितरण गरेका छन्। विश्वव्यापी परेको सङ्कटको बेला सरकारले गरेको लकडाउनलाई प्रभावकारी बनाउन स्थानीय तहले विपन्न र छाक टार्न समस्या भएका परिवारलाई राहत उपलब्ध गराउँदा उनीहरू पनि खुसी भएका छन्।
5 नम्बर प्रदेशको पूर्वी जिल्लापछि हामी सिधै पश्चिमी जिल्ला बर्दिया पुगेका छौँ। बर्दिया जिल्लामा राहत वितरणलाई एकद्वार प्रणालीबाट व्यवस्थित गरिएको छ। स्थानीय तहहरूले घरमा काम गर्ने कोही नभएका र ज्याला मजदुरी गरेर साँझ बिहानको चुलो बाल्ने स्थितिका नागरिकहरूलाई घरमै पुगेर राहत बाँड्न थालेका छन्।
हेरौँ बर्दियाबाट यो अर्को सामग्री।
कोरोना भाइरस रोकथामका लागि नेपाल सरकारले गरेको लकडाउन लम्बिँदै गएपछि स्थानीय सरकारले घर घरमा खाद्यान्न पुर्याउन थालेका छन्।